मामा लगाइदिन्छु कट्टु लिएर आऊ। हजुर हजुर हजुर। कायन्सलाई चाहिँ खै प्रेम रोग लाग्यो कि के रोग लाग्यो यो कायन्सलाई? आथा कायन्सलाई के रोग लाग्यो गाइज? हामी चाहिँ एकदम टेन्सनमा छौँ।
के के भन्नु मामाले?
खालि बाहिर जाने मात्रै भन्छ, बाहिरको त्यहाँ बाटोको केटी एउटा लप परे जस्तो छ कायन्सको, त्यही भएर हामीसँग वार्तालाप गर्न चाहँदैन। अथवा छोडो छोडो, ऐसा मत करो तुम दाजुभाइ मिलके हमको हड्डी चुस्ता है हमारा, हमको मारना चाहते हो।
बुबु खाने लाइदिनु खाने के?
क्या चाहते हो तुम? क्या चाहते हो? हमको मारना चाहते हो? हमको टाई टाई फिस करना चाहते हो? आ मेरो कानको जाली फुट्यो गाइज, अपरेसन गर्न यहाँ पैसा नभए बेलामा।
लाजे मरु भाइ हेर त त्यहाँनिर भाइले जिस्काइरहेको दाइलाई।
तिमी पनि रुनु भएको? ओ कान फुट्यो।
नाङ्गे बस्ने हो लाजे मरु छ्या।
देख्न सक्नुहुन्छ यहाँ हमला भइरहेको छ। यस्तो चकचके कायन्सलाई चाहिँ सबले सम्झाउनु पर्यो कमेन्ट गरेर भयो नि होइन? दियान्स तिमी बरु ज्ञानी छौ के भन्? तिमी बरु ज्ञानी छौ कि यार, कामै छैन कायन्स भनेको।
नाना लाउने नाङ्गे।
कानपुर में हड़ताल हो गया हमारा।
भोकमा आउनु भयो सानी मम्मी दिदी बुबु खाने, बुबु खाने।
ओ भाइ हामी चाहिँ होइन, लुको लुको कान थुन, यस्तो गर, कान यस्तो गर, कान यसो गर भाइ, कान थुन, तिम्रो कान थुन, यो दाइले तिम्रो कान पड्काइदिन्छ, कान थुन। ओ नो, कान पड्क्यो, कान थुन गाइस, हामी बचाओ। ओ नो, सेट सेट।
बुबु खाने जस्तो
देख्न सक्नुहुन्छ, ओहो रिस देख्न सक्नुहुन्छ। ओ भाइ
लुगा लाउनु यस्तो झगडा गर्छ कोही। त्यो भाइले जिस्काइरह।
भाइले जिस्काइरहेको छ, यहाँ हेर, यहाँ हेर, ऊ भाइ हाँसिरहेको छु है, गल्यो नि, गल्यो नि।
सानो बुबु खाइदिन्छु ला भाइ ला ला।
ओ my God, के हो यस्तो?
त्यो बिस्कुट लिएर आयो कान ला।
वाउ, मलाई पनि वाउ वाउ,
वा ला भाइ त्यो बेबी अझै दिनु भन ममालाई अझै अझै सानी आऊ यता आऊ न ममा आऊ।
टाइगर जिन्दा है। औ ल म सिँगै दिन्छु है। औ तिमीलाई पनि चाहिन्छ? तिमीलाई पनि चाहिन्छ?
बुबु भयो।
ल ल ल ल, भाइलाई दिन्छु अब, तिमी नदिनु, छिटो भाइले खाइदिन्छ अहिले सबै।
आऊ सानी आऊ। बाबुले खान्छ नि त फेरि अहिले। आऊ।
आऊ कायन्स आऊ मेरो बिहान भान्जा,
बिचरा मायाले बोला मायाको जरुरत होला।
आऊ मेरो प्यारो भान्जा, आऊ आऊ बच्चा आऊ, लौ पैसा दिन्छु।
आज नबोल्कै बिचरा, आज कोहीसँग बोल्ने जस्तो रहेछ।
आउने कि नआउने?
आज खै सुतेर उठ्या झगडा गरेर आएको रहेछ।
सपनामा तिम्रो गर्लफ्रेन्डलाई अर्कैले उडाइदियो क्या हो?
ए प्रङ्ग खान्छ नि लक्का खा। त्यस खाजा बनाउनु अल्छी लागिरह्यो है। के गर्नु?
के छ चेलीबेटीहरू हालखबर?
के हुनु बिहा छ यहाँ।
यसो मासु सासु भुटभाट गर्नु, कुखुरा सुखुरा काट्नु।
सबैजना फुटबल हेर्न गयो हामी चाहिँ।
मलाई यो जिन्दगीले चोट दियो गनी। ओ म गीत गाउँछु हो, रुक। कहिले आफ्नो भनी कहिले चोट दियो पराई भनी। तिमीलाई भयो मोच है, खाइदेऊ, दुइटै खाइदेऊ, सबै खाइदेऊ। यस्तो कोही नभए बेला यसो मिठो मिठो बनाएर खानु छैन यार, बिस्कुट खाएर बसिरहेको छ।
मान्छे भएर पकाउनु मन लाग्दैन, नभएर पकाउनु मन लाग्दैन, तर आफू एक्लै हो के पकाउनु जस्तो लाग्छ है खानु।
मान्छे हुँदा यत्रोजनालाई के पकाउनु मिठै हुँदैन जस्तो लाग्छ होला, नहुँदा चाहिँ फेरि
नहुँदा फेरि के अल्छी लागेर जाँदैन।
एक्लैलाई के पकाउनु
मान्छे हुँदा बाध्यताले पकाउनु पर्थ्यो, अब एक्लै भयो भने मिठो मिठो पकाएर खायो भने एक्लै भए झन् खानै मन लाग्दैन।
यार। यार, ऐसा अल्छी बुहारी भगवान किसी को ना दे। भइरहेछ ड्याडी, मम्मी, पापा। फेरि माया गर्ने होला अब।
ए।
यार, ये कौन सा जानवर है कि आदमी है, क्या है तुम भाई साहब?
हिर्काउने र माया गर्ने त टुङ्गै छैन।
सनक बहादुर हो तिम्रो नाम? सनक बहादुर। लु सनक बहादुर, बेला बेलामा सन्किरहने सनक बहादुर।
भाइ बाबाले पसार।
हौ भाइ हौ, तिमी चाहिँ ठुस ठुस पारिरहेछ क्या हो? गनाइरह त मलाई त। ठुस ठुस पारिरहेछौ क्या हो? यता दुईजनाको जिन्दगी छ मोज। प्यार रुइदिए भयो तिमीलाई, उसलाई बटारिदिए भयो। अनि यता दुईजनाको नि मोजै छ, मोज छ मोज। यता झन् महा मोज, अनुहार हेर्दा पुरै मोज भए जस्तो छ। तिज अब सोचिरह होला तिज आउनु लाग्यो, कस्तो साडी किन्ने, कहाँ जाने भनेर।
के खानु हौ साँच्ची? हामी मात्रै होला है, हामी चाहिँ त्यो सबमा एक्स्ट्रा भन्छ, एक्स्ट्रा
संसारी माया मोहबाट टाढा छौँ
एक्स्ट्रा अर्डिनरीमा चाहिँ हामी पर्छौँ हौ। हामीलाई न तिजको के रमझममा के इन्ट्रेस्ट छ, न चुरा पोते त्यस्तो झामझामा झुलुक लाउनुमा इन्ट्रेस्ट छ होइन, न दुनियाँ गाउँ डुल्दै दर खाने बानी छ।
यो अब बुढाहरूले पकाएको दर पनि खाने होला नि त 12 बजे राति उठेर।
कस्तो मिठो पकाउँछ मेरो बुढाहरूले। पकाइदिने हात चाटी चाटी पकाउनु लाग्छ। पकाएर दिएर जबरजस्ती उठेर पनि खाइन्थ्यो होला होइन, दिँदैन।
हो हो।
हो है, हामी मात्र होला है केही माइन्ड साउन आयो भने मान्छे एक महिना अगाडिदेखि पुरै चुरा पोते दुनियाँ नाटक गर्छ नि।
हरियो चुरा पोते मेहेन्दी।
हामी त त्यो सोझो बुढीहरू पाखाने केटाहरू होला।
हजुर के हो यो? पटोरे। के रमझम छैन भने तिजको यार।
के छैन हौ, के छैन। दसैँ तिहारमा रमझम छ यार, यो जिन्दगी नै सारा जिन्दगी भइसक्यो यार।
विवाहित मान्छे सादा जीवन उच्च विचार हौ। भूत
बर्ड भन्नु न, बर्ड बर्ड।
के देख्यौ तिमीले? के देख्यौ? भूत देख्यौ? तिम्रो दादा कहाँ अर्कै भाउजूसँग गइसे। विरक्त लाग्दा जिन्दगीहरू देखेर मलाई नि विरक्त लाग्न लाग्यो। हजुर ए कहाँ छ?
कहाँ छ है? ए
ए बिस्कुटलाई ए भनिरहेछ।
त्यहाँ बिस्कुट छ र भाइ?
यहाँ दिदीहरूको कुरा सुनेर म फेरि बिरामी होला जस्तो लागिसक्यो। उनीहरूको बिरामी अनुहार देखेर म झन् महाबिरामी हुन्छु जस्तो लागिरहेछ गाइस होइन। तिज सिज यस्तो स्पेसल डे, हाम्रो बरु स्पेसल डे आउँदैन हो, हाम्रो पनि आउन नि।
त्यो त भाइटिका।
त्यो भ्यालेन्टाइन डे हामीलाई मात्रै केटालाई मात्रै लाग्छ, केटाको मात्रै डे पनि हुनुपर्ने कि एउटा।
अनि ऊ छ त नि भाइटिका देख, केटाको दिन भाइटिका राखी
हजुर त्यहाँ त्यो सब केटीको दिन हो, सबै पैसा कमाउने तपाईँहरूले, हाम्रो के दिनु हुने?
होइन त, होइन?
सब यो महिला चेलीबेटीहरूको दिनहरू छन्। त अनुहार हेऱ्यो नुन खाएको कुखुरा जस्तो छ।
ए भाइ, यो पालि त सर्लाहीमै मनाइन्छ है तिहार।
के
यो पालि दसैँको त उतै बस्छ।
ल क्या जबरजस्ती है भाइ साहब।
म अब योपालि तिहारमा उता जान्छु सर्लाही।
तिहारमा उतै हुन्छु म,
म तिहारमा योपालि उतै मनाउने भनेर सोचिरहेको छु।
अझ अझ आउँछ
मेरो हात त खाली हुने भयो त। सारा त खाली नै बस्छ।
लगाइदिनै मिल्दैन होला होइन।
अँ, योपालि त आयो भने
हौ हौ ए तिमी आफै फोरिया।
अल्छी लाग्छ तर योपालि
ल ल ल को के भयो? खुट्टा टेक्दै क्या हो भाइको? खुट्टा टेक्दै हो?
भाइ कुरा के यत्रो
छैन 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 छैन। ओ मोटु नाटक करता है, सब नौटङ्की नौटङ्की चाहिँ यहाँ भ्लगरको घरमा यो नौटङ्की, छोटा नौटङ्की, यो केही गर्दै छैन बिचराले, त्यही पनि छैन केही नि गर्दै छैन
त्यहाँ कुचो क्या अनि छोटो छैन हौ बिचरा।
बिचरा, छोको नि छैन यार। नौटङ्की करता है तुम मोटु नौटङ्की है, तुम मोटु मोटावाला नौटङ्की, यो छोटावाला नौटङ्की। हजुर
ए त्यही चाख्दा।
यसपालिको तिहारमा चाहिँ म चाहिँ सर्लाहीतिर हुन्छु। इच्छुक महानुभावहरूले टिका लगाइदिने, दक्षिणा कमाउने सोच हुनेहरूले होइन सर्लाहीमा पधार्नु होला। अब चाहिँ होम सर्भिस गरिन्न यो वर्ष, घर घरमा आउने टिका लाउने।
ए तर मैले शास्त्रमा सुनेको भाइ, दिदीबहिनी तिहारको भाइ टिकाको दिन चेलीबेटीको घरमा कहिले पनि जानु हुँदैन अरे, खानु हुँदैन अरे।
अनि हो सही
चेलीबेटी चाहिँ भाइ दाजुभाइको घरमा जानुपर्छ अरे हौ। ठ्याक्कै त्यो अस्ति अनि मेन होममा त त्यही हो।
हो सही हो। ल ए भाइ
दाजुभाइलाई मान्न आउने हो नि त दिदी बहिनीहरू।
अन्त माइती आउने हो नि त त्यो बेला त। ओ भाइ
के भयो भाइ? हो, ऊ पण्डितले अस्ति ठ्याक्कै त्यो उसमा सुनेको क्या, त्यो अनि बसन्तीको ऊ के भन्छ भाइ, ओटी होम हो त्यो
के होम रे?
कोटी होम कि के भन्छ,
कोटी हो म, कोटी हो म त गोटी हो सुनिरह।
कोटी होम। अनि भाइ मान्ने चेलीबेटी घरमा गएर खायो भने चाहिँ खै के पो हुन्छ अरे कि ऊ के भएर बाहिर त के हुँदैन कि।
पाप लाग्ता है।
अनि दाजुभाइले चाहिँ चेलीबेटी घरमा गएर खानु हुँदैन नि, आफ्नो घरमा आफ्नै घरमा खानु रे कि। म त सेयर गर्छु नि गरेँ कहिले
ए सेट, ठुलो गलत हो गया, ठुलो पाप भएछ।
जानु त हौ, म त एक्लै हुनु भयो त हौ भाइ टिकामा।
सो त्यही नै हो, यसपालि म आफ्नै घरमा आफ्नै ठाउँमा बस्छु।
यो छोरोलाई बहिनी ल्याउने चक्करमा म एक्लै हुनु भएछु।
बिछड गए।
भाइ काहीँ पनि लानु के के आ नलगै भयो।
तिमी पनि जाने हो मामा घर?
मेरो आफ्नो टाढा नला।
हो भाइ जाने हो?
झन् फ्रेस भएर आउँछ नि तेरो छोरा, चङ्गा भएर आउँछ नि त्यहाँ भए चाहिँ
ओ भाइ मामा घर जाने हो?
फ्रेस भएर आफ्नो भाइलाई पठाइदिनुपर्छ।
मामा घर जाने हो यसपालि?
अलिक ठुलो भए त हुन्थ्यो, सानो छ।
के हुन्छ यत्रो दुध छुटिसक्यो अरे।
भए पनि तर टेन्सन हुन्छ, तिमीहरूले या वास्ता गर्दैन।
ओ भाइ लड्छ। छोडिदिन्छ होला हामीले उतातिर त्यो हिलोतिर खेल्नलाई नालातिर छोडिदिन्छ होला।
खै त्यहाँ पुरै पिज्जा पिज्जा तेरो छोरा त्यहाँ साइकल खेलेर साइकल चाहिँ किनेर पठाइदिनुपर्छ क्या अब।
साइकल किनेर पठाइदिनु, गाडी किनेर पठाइदिनु।
गाडी साइकल पनि सस्तो पर्छ है।
मामाले के दिनुपर्छ नि त, मामाहरू गएपछि त के है, आफ्नो खर्च कहाँ गर्ने त?
ओहो के बोले कहाँ तिम्रो आमाहरूले, मैले केही सुनिनँ। टक्लामा नि किस गर्नु लाग्यो क्या हो?
नगर सानी
ओ भयो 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 भयो, तिमी टच पनि नगर, तिमी सन्का व्यक्ति हो।
तियार 1000।
ल यसपालिको तिहार सर्लाहीमा मनाइन्छ। इच्छुक महानुभावहरू स्वागत छ, आउनुहुन्छ भने, आउनुहुन्न भने पनि केही छैन, ठिकै छ। ओ भाइ, भाइलाई माया गर्नुपर्छ नि त, फकाउ त, नरौ भन।
नगर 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 नगर। भाइ त छैन तिम्रो छोरो कसले सानी कसले म नि हो त्यहाँनिर बिचरा।
तपाईँको मन छिया छिया रुइराखेन भने छोरा रुइराखे। यस्ता आमाहरू छन् यार, सेल्फिस आमाहरू यार।
तुम्री आमा हेर्न यार,
यसरी उचाल्ने अनि पो चुप लाग्छ त। हजुर तिमीलाई पनि उचाल्नु पर्यो, तिम्रै आमालाई भन, मामालाई होइन।
त्यहाँ बिस्कुट छ र भाइ, त्यहाँ नदिनु त्यसलाई धेरै, खाइहाल्न त चिरुमा पार तर त्यसलाई देखाएको त याद गरेर नदियो, त्यत्रो रहेछ नि, नदियो आउनु धेरै बिस्कुट चाउचाउ नदिनु है, के गर्नु घरेलु मान्छेहरूलाई भन्दा भन्दा म चाहिँ अनाइरहेको छु।
छ अलिअलि। मैले
धेरै बिस्कुट चाउचाउ दिनु हुँदैन क्या बच्चाले। या I understand but क्या गरे, अलिअलि के हुँदैन, कता त्यसले सिकिहाल्छ त होइन सर भाइ।
कुन दिन म 2 PM ल्याएर खुवाइदिन्छु। 2x spicy के भन्छ अरे, धेरै पिरो होइन
त्यो चाहिँ भैलो खेल्नुपर्छ यो पालि जस्तो।
हजुर?
भाइ तिहारसम्म काइ खै हो यसलाई लिएर जाने होइन, तिहारसम्म त काइ जत्रो लहर हिँड्छ होला नि, के हो बाबु
हो कि होइन भन त? 2x spicy खाने हो? हो खाने रे। को? हिँड्छ लहर लहर।
खै बामी चाहिँ सर्ने
बामे सर्ने चाहिँ हुन्छ होला नि तिहार, त्यही पनि कति महिनामा आइछ? अब 2 महिनामा आइछ।
तिहारसम्म गर्नु यो मामा घर जाँदा कत्रो भएको त्यस्तै हो।
के भयो के भयो? कहाँ छ तिम्रो एक्स गर्लफ्रेन्डहरू छ क्या?
ए बर्ड भन न बर्ड, त्यो पो एक वर्ष पुरा पुगिसकेको थियो नि त, यो मिठो हुँदैन।
बफ हो त्यो।
ए मेरो प्रेग्नेन्सी हुँदा 9 महिना लाग्छ भने चाहिँ यो 8 7-8 महिना, 7 महिना हुन्छ होला।
अनि 7 महिना, साउनमै 7 महिना होइन, अब भदौमा, असोज कार्तिक 8-9 महिना,
भदौ असोजमा होइन, भदौमा 7 8, कार्तिकमा कति कति पऱ्यो भाइ तिहार?
कार्तिक फर्स्टतिरै होला। हजुर हजुर।
जान्छु योपालि देउसी भैलो पिकनिक सिकनिक गएर। यिनलाई लिएर देउसी भैलो खेल्छु। अब यो ओल्लो घर पल्लो घर पनि भोलि घर कहाँ अनि भाइ त्यही पैसाले अनि यसो पिकनिक जानुपर्छ।
हो फेरि देउसी
तिहार त छोडेर जानु त
यसपालि खै रमाइलो होला जस्तो त लाग्दैन हौ मलाई। कल्पना दिदीहरू पनि छैन, कान्छी पनि छैन।
कोही छैन, के रमाइलो।
हजुर कोही छैनन् गाइज, हाम्रो गाउँ एकदम शून्य भइरहेछ गाइज, कोही छैनन्। केटाकेटी चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू सबजना लाखापाखा भए। के भए? सो तिहार पनि खासै रमाइलो हुन्न होला, तर तपाईँहरू आयो भने चाहिँ रमाइलो हुन्छ, आएन भने यसै यसै बित जान्छ। मामा भान्जाहरू होइन्छ, हामी भेटिन्छ, खाइन्छ, मासु भात सुतिन्छ अनि डरलाग्ने। आउने भए एकदम स्वागत छ। हजुर
अनि म आउँछु तिहारमा, तिहारमा केही हुँदैन कि रमाइलो हुँदैन। योपालि चाहिँ अलिकति अब आफ्नै घरमा गएर दिदीको घर गएर
हजुर के गरे हौ तिमीले? ल जोम्बी बनायो क्या हो? जोम्बी हो,
के गरे, कसले सिकायो त्यस्तो?
जोम्बी। सो त्यही नै हो, हाम्रो गाउँ चाहिँ एकदम रमाइलो हुन्छ तिहारको बेलामा, हरियाली वातावरण पनि ठिक्क हुन्छ, चिसो चिसो आनन्दको। तिमीले त आज अचम्मै गर्यौ त। लु रुनी र हाँस्नेको टुङ्गो छैन, अहिलेसम्म प्या प्या भएको थियो, उता भाइ पनि दाँत देखाइरहेछ, नभएको दाँत। हो भाइ, नभएको दाँत देखाउँछ यार। के हो भाइ, मामालाई सोध्नु छैन, खाने हो भन्नु छैन, एक्लै हो? नदिने? मामालाई नदिने? नदिने? मस्त खाछ एक्लै एक्लै। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो महाराज, दुईवटा महाराज, एउटा अर्को महाराज यता, अर्को महाराज यता। के हो म्यामा, खाने बेला मामालाई सम्झिनु छैन, काम पर्दा मात्रै सम्झिन्छ। सो गाइस, आज भैयाको खुसियालीमा के पाक्दैछ तिमीहरूको किचनमा?
जहिले केही खाइनस् भने चित्त दुखाउँछस्, अब बिरामी भएको बेलामा खुवाइदिउँ भनेर।
मुख लाटो भइरहेको थियो के चट्ट
काव्य तिहार छैन, हेर्दा हेर्नु टाइम बिचरा उनीहरू चाहिँ मलाई पागल बनाउनु भयो।
यार। Oh my god, what is this? कहाँ कुन होटेलबाट लिएर आएको?
तँलाई मुख लाटो भयो भने बाटो बनाउनु चिकन चिल्ली बनाइदियो नि।
ओ my God, अब म बाटो भएर नेता बन्छु। जनता जान्न चाहन्छन्।
भाइ यति साह्रो मेरो बानी किन भन्ला
वाह, दिल खुश कर दिया टुडे। टुडे I मेरा दिल बहुत खुश हो रहा है। सो गाइस, धेरै पछि चुङ्स हाउसमा यस्तो मिठो मिठो पकवान पाकिरहेको छ। It's look like very very tasty, बास्ना पनि मजेदार आइरहेछ।
एकदमै टेस्टी छ यार साँच्चै। देवी
यत्रो मेहनतका साथ बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, किनकि मलाई चट्टमट्ट खानु मन लागिरहेछ, धेरै दिन भयो नखाएको। मुख बार्दा बार्दा मेरो मुखै खुलिसक्यो, मुखमा घाउ भइसक्यो। आज चाहिँ यसले मुखको सब घाउ निको पार्ने पर्यो। हजुर तिम्रो पनि भएको छ? ओए तिमीलाई त तन्ने पो हाल्दो रहेछ नि त। ओहो नि लै लै, कस्तो छ भाइ साहब, चाखिसकेछ त? सो म पनि फर्स्ट बाइट
तैँले खा भने धेरै हालेको छ।
त्यही भएर खाइदिइहालेँ। अब के गर्नु, एउटा लानु न त्यहाँबाट। बस अब मिठो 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 छ। आज चाहिँ कहाँबाट न्वारानदेखिको बल निकालेर जोस निकालेर पकायो कि अब मिठो छ। कस्तो लाग्यो मैले पकाएको?
तेरो यत्रो जाँगर भएको थियो, यहाँ दुखै पाउँदा थिएन कि काम।
कति अब मैले पकाएको मात्रै खान्छ कहिलेकाहीँ त्यसो।
चिसो खाने हो।
ओहो चिसो पनि छ है आज चाहिँ फेरि। ल चिसो पनि फ्यास्स पारेर फुटाइदिइहालौँ, जे पर्ला पर्ला।
मानिसहरू भ्लग हेरेर कहिले
च्यापुमा भुजा टाँसेर बसेछ।
हजुर
आवाज आएन भने मुखबाट भए पनि फिस्स गर्ने है। ए आयो आयो अलिकति।
तँलाई बल्ल बल्ल सन्चो भयो, के चिसो चिसो खान है त।
के हुन्छ जिन्दगीको रेटोमा मरि लानु के छ र? धेरै।
मर्नुभन्दा छेरेरै मरे जाति भन्ने थाहा छैन। ओ मुखमा पुरै भुजा 1 किलो टाँस्या। तपाईँको हौ, तपाईँको मुखमा
सानो छोरो कहिले खान्छ?
बिक्कु डार्लिङलाई राखिदियो क्या। हामी चाहिँ एकदम अच्छा अच्छा पकवान खाइरहेछौँ।
बिचरा तिम्रो कहिले खान्छ छोरो? भुजा चाहिँ अलिकति होस् छ। पिरो अलिक कम लाग्यो।
मिठो हो, मिठो हो, हो।
ठुलो छ पिरो।
मलाई चाहिँ पिरो नुनिलो गुलियो सबै ठिक्क लाग्यो।
सरप्राइज।
आज चाहिँ साँच्ची नै बिरामीबाट फ्रेस भएर भए जस्तै फिल भइरहेछ, एकदम फ्रेस फिल भइरहेको।
हामी फेरि एकचोटि खान्छ यस्तो।
यस्तो मिठो पकाउनु हुँदो रहेछ, यस्तो कला गला कहाँ लुकाएर राख्नु भएको थियो?
हाइट गरेर राखेको थिएँ, अब थाहा पाएँ।
यो मान्छेहरू त अल्छी भएर पो नबनाउने रहेछ, तर कला त रहेछ त नि, टुट टुट के।
अल्छी लाग्छ हौ, तर हामीलाई त लास्टै हो, आफ्नो खानु अल्छी लाग्छ। कोही आइहाल्यो भने चाहिँ बनाइदिए यसो जानु चलाउँछ होइन, आफ्नो त कहिले काहीँ जानु चलायो भने चाहिँ अल्छी लाग्छ।
म आइरह्यो भने त बनाइरहनुहुन्छ होला नि त। सो गाइस त्यही नै हो, आज चाहिँ मिठो मिठो पकाएर खुवाउनु भयो दिदीहरूले एकदमै के भन्छ त्यसलाई,
Thank you so much.
Thank you so much होइन के, संस्कार मान सम्मान के भन्छ त्यसलाई, मिठो मिठो खुवाएर गर्ने के भन्छ अरे, अतिथि सत्कार गरेर।
ए मलाई भने हो भाइले। रेस्पेक्ट, सत्कार।
मलाई सत्कार पनि भन्न आएन, मलाई पुरा सत्कार गरेर मिठो मिठो खुवाउनु भयो। अब चाहिँ म एकदम निरोगी भएर एकदम स्वस्थ पुष्ट तन्दुरुस्त भएर आएको छु। सो त्यही नै हो गाइस, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। आज चाहिँ हामी दिदी भाइ मामा भान्जा बिदा हुन्छौँ। Bye bye, see you in the next video.